र त साथीभाइ हो, स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ मसँग चाहिँ मेरो गुरुजी आउनुभएको छ, महेश दा है। नमस्कार दा। आज चाहिँ हामी यहाँ अप्पर भ्यू पोइन्ट जाँदैछौँ ओह्रालो, र यहाँबाट देख्ने अलिकति मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउने। यहाँ हेर्नु न फरेस्टको ल्यान्डस्केपहरू मजाको छ है। जो अब तल अलिकति तपाईँहरूलाई जन्नत देखाउने आज अलिकति सोच विचार बनाएर चाहिँ हामी दुई भाइ चाहिँ आएको छौँ। र यो चाहिँ तपाईँहरूको अप्पर भ्यू पोइन्ट हो है। मिडल चाहिँ तल चौथारा भएको जुन चाहिँ गोलो घर छ त्यहाँ चाहिँ मिडल भ्यू पोइन्ट भन्छ हामी। र लोवर चाहिँ तल्लोको, त्यहाँ लोवर चाहिँ तपाईँहरूलाई म प्रायः देखाइ नै रहेको हुन्छु है। र अप्पर नआएको चाहिँ सायद म पनि एक डेढ वर्ष चाहिँ भयो होला। यहाँ रुख यसरी बाटोमा लडेको रहेछ है। जग्गा यस्तो जग्गा दा मजाको है दा, हेर्नु न जङ्गलहरू, त्यो कोहरा पस्दाखेरि झन् दामी क्या, त्यो फगी पस्दा झन् दामी हुन्छ।
दामी छ नि,
यो बाटो हेर्दै जाउँ हेर्दै जाउँ, पहिलाउँदै जाउँ, पछ्याउँदै जाउँ, तलसम्म पुगेर आउँ एकछिन। आज गुरु र चेला चाहिँ निक्लिदिएको अब हल्का आज आउटिङ पनि जीवनमा रिफ्रेसमेन्ट पनि चाहियो नि त, होइन त? कोही बेला हेर्नु न फगी बस्नु थाल्यो नि, तर मजाकै देख्छ
दामी छ नि,
बाटो जस्तो चाहिँ गाइस। हेर्नुहोस् है, यस्तो छ बाटो चाहिँ है। बाटो जस्तो देखाउँदै जानु पऱ्यो अगाडि। यहाँ चाहिँ हामी आउनुको मेन भन्दाखेरि नि तपाईँहरूलाई अब हामी डिस्कस चाहिँ गर्दैनौँ अहिले कि, हामी एउटा सानो भविष्यमा हामी गर्नेछौँ, यो जग्गामा पनि हामी धेरै कुराहरू गर्नेछौँ। र त्यही आज सर्वेको लागि पनि आएको हामी दुईजना। अनि यहाँबाट देख्ने भ्यू पोइन्टहरू पनि बब्बाल, beautiful view point, keep it clean भनेर अगाडि भन्दैछ हो।
देख्दो रहेछ तल।
Beautiful view point, make it clean भन्दैछ। हामी तलै जाने है। र यहाँबाट जुन चाहिँ दृश्य देख्छ नि जन्नत, म जन्नत त्यसै भन्दिनँ नि। सो यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो भ्यू पोइन्ट क्या।
आमामा,
अब हामी अझ तलै जानेछौँ, तलबाट चाहिँ अलिकति तपाईँहरूलाई खिचेर देखाउने है। साथीभाइ हामी चाहिँ अहिले यहाँ छिबोक अप्पर भ्यू पोइन्टमा आइपुगेको छौँ है। र यहाँबाट देख्ने अलिकति तपाईँहरूलाई सिन जुन चाहिँ तपाईँहरू NH 10 है, तल ड्याम, सुरुक, समथार, नोजोक, डङ है, त्यो चाहिँ तपाईँलाई देखाउँछु। यतापट्टि लाटपञ्चरहरू भेट्छौँ हामीले, सिटोङहरू भयो है, माथि गब्बा गौडा खरसाङको रेन्जहरू, त्योहरू पनि यहाँबाट देखाउने थियो। तर आज कोहरा लागेर चाहिँ तपाईँहरूलाई यहाँबाट अलिकति यो चाहिँ देखाउनु प्रयास गर्दैछु। र पनि यो पनि ब्युटिफुल यहाँ हेर्नुहोस् त, यहाँ देख्नुभयो ड्यामको सिन। अब तल NH 10, यहाँ माथि हो सुरुकपट्टि बादल उड्दैछ। यो तलको चाहिँ तपाईँको रेली भयो है, यो चाहिँ रेली भयो। र यता माथि कफेरहरू है, झन्डी डाँडाहरू यता माथि पर्छ, तर सबै अहिले बादलले ड्याममै बनाएको छ। तर यो पनि अब प्रकृतिको एउटा then हो है। हामीले अब यो पनि अब एउटा विटनेस गर्नु पऱ्यो नि त लाइफमा। अनि सधैँ उज्यालो मात्रै मजा आउँदैन, सधैँ अँध्यारो मात्रै मजा आउँदैन, सधैँ धमिलो मात्रै आउँदैन, कोही बेला यस्तो नेचर पनि इन्जोय गर्नुपर्छ क्या लाइफमा चाहिँ। So we are lucky to witness this type of weather today. मजाको छ हेर्नुहोस् न, अब यहाँ तल ल्यान्डस्केपहरू हेर्नुहोस् त कस्तो लाग्यो तपाईँलाई, मजाको है। त्यसै हाम्रो पहाड दार्जिलिङ कालिम्पोङलाई किन पहाड किरानी त्यसै भनेको त होइन। र म गुरुलाई अलिक सोध्न चाहन्छु है। ल महेश दा, आज हामी आयौँ, दाजुभाइ आइरहेको छौँ यहाँ है, र तपाईँलाई यो जग्गा कस्तो लाग्यो अलिकति तपाईँको अनुभव भनिदिनुहोस् न।
यो आफै यहीँ जन्मेको र सर्वप्रथम आज यो ठाउँ देखेको भन्नु पनि अलिक लाजमर्दो कुरा हो। यति राम्रो राम्रो प्रकृतिको then हाम्रो कालेबुङमा छ।
र यसलाई प्रस्फुटित गर्न हामी अहिले पनि असफल छौँ भन्छौँ। यो जुन स्थान छ, यो स्थानलाई टुरिज्मको एउटा राम्रो हब बनाउन सक्छौँ हामी। यहाँनिर जमघट हुनेछ। यहाँनिर मान्छेले यतिको भ्यू पाउनु लागि धेरै कष्ट गर्नुपर्छ। यो भ्यू सानोतिनो भ्यू होइन, यतिको स्पष्ट, यतिको छेउमा कुनै एउटा राम्रो दृश्य पाउनु नै बडा भाग्यको कुरा हो। त्यही कारण भनिन्छ प्रकृतिलाई प्रेम गर, र प्रकृतिलाई प्रेम गरेपछि प्रकृतिले धेरै कुरा हामीलाई दिनेछ। यही हो प्रकृतिको अप्रतिम दृश्य। यसलाई हामीले केवल मनोरञ्जनको साधन नसम्झेर यसलाई हामीले प्रकृतिको पूजा गरे पनि हुन्छ। यो प्रकृति नै हाम्रो लागि आराध्य हो। साह्रै अप्रतिम दृश्य।
ल त साथीभाइ, अब दिन यस्तो भइहाल्यो है, पुरा फगी लागेर चाहिँ अब हामी अब निस्किँदैछौँ। र यहाँ गुरुजी यहाँ हुनुहुन्छ। अनि यो जग्गाको बारेमा धेरै भन्नु थियो हामीलाई, धेरै देखाउनु पनि थियो, तर आज हामीले जति सक्यौँ त्यति ट्राई गऱ्यौँ। र यो जग्गामा हामी एक दुईवटा काम पनि गर्नेवालै छौँ, त्यसो तपाईँहरूलाई हामी बादमा भन्नेछौँ, होइन त?
गर्नुपर्छ।
गर्नुपर्छ यो जग्गामा। तपाईँलाई कस्तो लाग्यो? गर्ने उचित छ जग्गा?
राम्रो एउटा प्राकृतिकले परिपूर्ण भएको यो ठाउँलाई हामीले साँच्चै नै यसलाई प्रोत्साहन गर्नु पायो भने अति उत्तम हुन्छ। यो साह्रै रमाइलो ठाउँ।
पछाडिबाट फगी, दाजुको पछाडि कानबाट फगी बगी उडिरहेको छ हो, दाजु हँसिलो जहिले पनि। र अब हामी फेरि अगाडि जाँदैछौँ घर जाने बाटोपट्टि। अनि हामी लोवर भ्यू पोइन्ट जान्छौँ। लोवर भ्यू पोइन्टको चाहिँ म सायद आज खिच्दिनँ, किनभने लोवर भ्यू पोइन्टको म थुप्रो भिडियो बनाइसकेको छु। अब ईश्वरलाई प्रार्थना, लोवर भ्यू पोइन्ट जाँदाखेरि चाहिँ अलिकति भए पनि वेदर क्लियर होस्, किनभने त्यहाँबाट पनि एकदमै मनोरम दृश्य हामीले अवलोकन गर्न सक्छौँ। र त्यसो तपाईँहरूले मेरो रिल्सको माध्यमबाट देख्न सक्नुहुन्छ है। र अब हामी अगाडि बढौँ। ए जङ्गलै जङ्गल है, रुखहरूको बिचबाट फगी। सायद हामी पहाडवासीलाई चाहिँ त्यति फरक पनि पर्दैन र त्यति असर पनि हुँदैन यो फगी क्या, जङ्गल बिचको जुन चाहिँ यसरी यो फगहरू आउँछ रुखको चेपचेपबाट। तर तराईमा बस्ने है, समतल भूमिमा बस्ने जति पनि हाम्रो सन्तानहरू छन् है, चाहे इन्डियाको कुनै पनि प्रान्तको होस्, उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदमै गोल्डन प्लेसै भन्छु, ह्यापनिङ प्लेसै हुन्छ उनीहरूको लागि। र यो जुन चाहिँ भ्लगहरू छ है, यो चाहिँ विशेष गरी मैले चाहिँ कालिम्पोङमा जन्मेका, कालिम्पोङमा हुर्केका, तर कतिवटा आफ्नो व्यस्तताले गर्दा, आफ्नो व्यवसायले गर्दा, आफ्नो बाध्यताले गर्दा आफ्नो घाँस बाँस र कपासको लागि बाहिरिएका छन् है, उनीहरूको लागि बनाएको। र आशा गर्छु सबैजनाले यो आजको कन्टेन्ट मन पराइदिनुहुन्छ होला है, मन पराइ पनि दिनुभयो होला। यदि राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट चाहिँ भरपुर मात्रामा। यही बिजी हाम्रो महेश गुरुजी कुद्नु हुँदैछ,